एक चिजको ब्याड साइड पनि हुन्छ, गुड साइड पनि हुन्छ, मतलब गुड पार्ट, ब्याड पार्ट। त्यही भएर आज चाहिँ म तपाईँहरूलाई ब्याड पार्ट अफ फ्रिलान्स अथवा ब्याड साइड अफ फ्रिलान्स भन्दैछु। All right, freelancing in Nepal is not what you really think, किनभने यसको दुइटै पक्ष हुन्छ, गुड साइड पनि हुन्छ, ब्याड साइड पनि हुन्छ। जसरी अब हाम्रो कोइन हुन्छ नि त, कोइन के मान्नु, यही मानौँ न ल, यसको अगाडि र पछाडि पार्ट होइन। ब्याड साइड र गुड साइड चाहिँ I think balance गर्नुपर्छ होला। ओहो, मेरो क्यामेरा छेक्यो त्यहाँ मान्छेले, क्यामेरा रोक्या रोके भयो त दाइ, अगाडि सरौँ भनौँ क्या, ओके रोक्नु दाइ, अलिकति अगाडि उ यहाँ क्यामेरा भिडियो बनाइरहेको थिएँ क्या, त्यहाँ ब्याट्री छैन। होइन, हामी कहाँ थियो भन्दा अब भिडियो सुरु गर्नुभन्दा अगाडि let me tell you, म चाहिँ एउटा फ्रिलान्सर हो अनि 2025मा त्यहाँबाट चाहिँ काम सुरु गरेको। प्लस नेपाली क्लाइन्टदेखि लिएर इन्टरनेसनल क्लाइन्ट अनि नेपालको ठुल्ठुलो युट्युबरहरूसँग पनि काम गरियो। प्लस कलेजमा सर्ट फिल्महरू पनि धेरै एडिट गरेको छु अनि बाहिर पनि अब डकुमेन्ट्रीहरू यताउता। त्यही भएर मसँग चाहिँ नलेज भएर चाहिँ I think I am right person to tell you about this। र यो चाहिँ सिर्फ मलाई लागेको कुराहरू भनिरहेको हो मैले, यो होइन कि सबको लाइफमा यस्तै हुन्छ भनेर। त्यही भएर मेरो एक्सपिरियन्सबाट मात्रै भनिरहेको मैले यो। नम्बर वानमा रहेको छ एनपिजे। एनपिजे भनेको चाहिँ not permanent जब, किनकि फिक्स नै हुँदैन फ्रिलान्सिङ भनेको। एक महिनामा एउटा काम मात्रै आउन सक्छ, त्यसपछि कामै हुँदैन। कि त कहिलेकाहीँ अब महिनामा दुईवटा काम एकैचोटि जुत्दिन आउँछ, यो महिना काम छ भने अर्को महिना कामै हुँदैन, त्यस्तै 2-3 महिना काम नै हुँदैन। भन्न खोजेको चाहिँ फिक्स हुँदैन कि यो फ्रिलान्सिङ भनेको चाहिँ, कति बेला जे पनि हुनसक्छ। र नम्बर टूमा रहेको छ हाम्रो एचसी, यसको मतलब हाई कम्पिटिसन। मलाई चाहिँ कस्तो लाग्छ भन्दा हरेक घरमा एउटा एडिटर छ क्या, किन भन्दा अहिले त सबै कन्टेन्ट क्रिएटरहरू हुन्छ नि त धेरै, अनि त्यही भएर नेपाल जस्तो ठाउँमा you'll get easily replace by धेरै एडिटर, किनभने कम्पिटिसन अति हाई छ। प्लस नेपाल जस्तो ठाउँमा चाहिँ एउटै मान्छेले सबै गर्दोस् भन्ने खोज्छ क्या प्रायः, मतलब जसले एडिट पनि गरोस्, जसले साउन्ड पनि गरोस्, जसले कलर पनि गरोस्, जसले फोटोसप पनि चलाएर थम्नेलहरू बनाओस् भन्ने। त्यही भएर यो सबै कुराको चाहिँ अलिअलि नलेज हुनुपर्छ। प्लस आफ्नो स्किल लेभल अप गर्दै गएन भने चाहिँ इजिली रिप्लेस हुन्छ। त्यही भएर मार्केटमा पनि कस्तो एडिट चलिरहेछ त्यो पनि थाहा हुनु पऱ्यो, अरू एडिटरहरूभन्दा छुट्टै हुनु पऱ्यो क्या, स्ट्यान्ड आउट हुनु पऱ्यो। प्लस चाहे त्यो तपाईँको स्टाइल होस् कि नहोस्, सिक्नु पऱ्यो एडिट जस्तो खालको भए पनि अलिअलि नलेज चाहिँ भइराख्नुपर्छ। कसरी चाहिँ अरूभन्दा अलिकति युनिक प्लस आफ्नो एउटा छुट्टै ब्रान्ड, अरू एडिटरभन्दा आफ्नो एउटा बेग्लै भनौँ न पहिचान बनाउन सक्नु पऱ्यो। म आफैलाई पनि पहिला फोटोसप चलाउन आउँदैन थियो त्यति धेरै, अहिले अलिअलि आउँछ। प्लस साउन्डहरू पनि त्यति नलेज थिएन, अनि क्यामेरा पनि चलाउन आउँदैन थियो पहिला त, झन् यत्तिकै खिच्थेँ, तर अहिले चाहिँ सबै सिक्दैछु म पनि। र अर्को हो, खै टाल्दैन त, युआई भनेको अनस्टेबल इन्कम, जुन चाहिँ ट्रुथ हो, फ्याक्ट। किनभने अब हरेक कामबाट हामीलाई एउटै प्राइस आउँछ भन्ने कहिले पनि हुँदैन, एउटाबाट धेरै आउन सक्छ, अर्कोबाट थोरै आउन सक्छ। एटलिस्ट एउटा सेभिङ चाहिँ हुनुपर्छ रहेछ त्यो फ्रिलान्सको कामबाट चाहिँ अलिकति सेभ गर्ने त, ताकि अब पछि हामीलाई सर्भाइभ गर्नलाई अलिक सजिलो होस्, काम नहुँदा पनि सर्भाइभ त गर्न सक्यो नि त एटलिस्ट। त्यही भएर म चाहिँ के गर्छु भन्दा फ्रिलान्सबाट आएको पैसाले चाहिँ 20% जति चाहिँ अब अहिले सेयर स्टक मार्केटहरूमा अलिअलि इन्भेस्ट गरिरहेको छु। त्यही भएर आउने यङ जेनेरेसनहरूलाई जसले हेरिरहनु भएको छ, जोसुकै होस्, अलिकति सेभ गर्ने, अलिकति चाहिँ अब स्टक मार्केटमा इन्भेस्ट कति इम्पोर्टेन्ट रहेछ भन्ने बिस्तारै बुझियो। जे होस् पहिलेदेखि बुझ्यो भए चाहिँ अझै पहिलेदेखि इन्भेस्ट गर्थ्यो होला, तर ठिक छ, त्यही हो, बुझेर इन्भेस्ट गर्नु होला स्टक मार्केटतिर। यङ जेनेरेसनहरूलाई म यही नै भन्छु, स्टक मार्केटमा चाहिँ बुझ्नु छिर्नु एकदम हेल्प हुन्छ त्यसले। एकदम रिस्क पनि छ है स्टक मार्केट चाहिँ। त्यही भएर के भन्छु भन्दा आफै पहिला सुरु बुझ्नु होला मजाले, अनि मात्र ट्रेडिङ गर्नु होला। मलाई पनि थाहा छैन नलेज त त्यति, तर जे होस् अलिअलि चाहिँ स्टकमा इन्भेस्ट गरिरहेको छु म पनि पछि फ्युचरको लागि भनेर। र हामीसँग अर्को पोइन्ट छ, यहाँ त टाल्दैन होला यार। ओहो, एलटी। अब एलटी भन्नाले एलटी भनेको लङ टोइलेट होइन, एलटी भनेको लङ स्क्रिन टाइम। एडिट गर्ने बेला हाम्रो स्क्रिन टाइममा अलिक धेरै हुन्छ नि त स्क्रिन टाइम, स्क्रिन हेरिराख्नु पऱ्यो, एडिट गरिराख्नु पऱ्यो, अनि लामो समयसम्म स्क्रिन हेरेपछि त आँखा के हुन्छ थाहा छ होला तपाईँहरूलाई, अलिअलि अब ब्लर देख्न थाल्छ।
हुन्छ नि, एडिट गरेर बाहिर निस्केपछि अलिअलि ब्लर देख्न थालिन्छ। ब्लर होइन, ब्लरी हुन्छ नि, अलिअलि ब्लरी देख्न थालिन्छ। त्यसपछि अनि स्ट्रेस पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ ब्याक पेन हुन्छ। एडिटिङ गर्ने बेला चाहिँ अब लगातार 3-4 घन्टा ननस्टप नै एडिट गरेर हुन्छ नि त, त्यही भएर ब्रेक लिन चाहिँ एकदमै जरुरी छ। जतिसुकै लङ स्क्रिन टाइम होस्, बिचबिचमा हामीले ब्रेक लिइराख्यो भने चाहिँ हाम्रो लागि एकदमै फाइदा हुन्छ, हेल्प हुन्छ भनौँ। अनि अलिकति क्रिएटिभ माइन्ड चलाउन अझै सजिलो हुन्छ, प्लस मेन्टल हेल्थमा धेरै असर गर्दैन। त्यही भएर ब्रेक लिनु होला एडिट गर्ने बेला है। र अब बाँकी हाम्रो लास्ट पोइन्ट छ। लास्ट पोइन्ट भनेको चाहिँ PR। त्यहाँबाट देखिरहेको छैन। PR भनेको चाहिँ अब कुनै PR package यताउता के होइन, पेमेन्ट रिस्क। फ्रिलान्सिङमा पेमेन्टको रिस्क चाहिँ एकदमै धेरै नै हुन्छ। कति बेला हामीसँग काम गर्दै गर्ने बेला ढिलो पनि आउन सक्छ पेमेन्ट, कहिलेकाहीँ त अब पेमेन्ट नै नदिने पनि हुन्छ, क्लाइन्टले घोस्ट हानिदिन्छ कहिलेकाहीँ। मैले चाहिँ कतिलाई चाहिँ अब कामहरू फ्रीमा नै गरिरहेको थिएँ पहिला, प्लस एक दुईजनालाई डिस्काउन्ट पनि गरिदिएर गरेँ। तर के भयो भन्दा चाहिँ हुन्छ नि, युज गरे जस्तो मात्रै फिल भयो। मेन त त्यही हो, टाइममा पाउँदैन कहिलेकाहीँ। अनि आफूलाई अब आफ्नो कन्डिसन कस्तो हुन्छ नि त कहिलेकाहीँ त अब। तर अब यति भन्दै गर्दा फ्रिलान्सिङको ब्याड साइड मात्रै धेरै छ क्या भन्ने सोचिराख्नु भएको छ भने चाहिँ एकदमै गलत हो। यसको गुड साइडहरू पनि हुन्छ र गुड साइड अफ फ्रिलान्स चाहिँ हामी भोलिको भिडियोमा भन्छौँ। भोलिको भिडियोमा हेर्न आउनु होला यदि फ्रिलान्सको गुड साइडहरू थाहा हुन मन छ भने।
त्यसको युवा अहिले हिजो सानो बालक, उमेरले 23, दिमागले 30। अब म जस्तो को, तँ जस्तो को छ र बोकेर जोस आए धेरै पर रोके नि रोक, मलाई त के हो र आमनमा वे।